आइसिसि T20 विश्वकपको खेल तालिका सार्वजनिक भएको छ। खेल तालिका अनुसार फ्रेवरी 7 देखि मार्च 8 सम्म T20 विश्वकपको खेल हुनेछ। खेल नेपाल समूह सीमा परेको छ। समूह सीमा इङ्ल्यान्ड, वेस्ट इन्डिज, बङ्गलादेश र इटाली छन्। यो खेल ग्रुप डेथ अफ ग्रुप पनि भनिन्छ। यो चाहिँ एकदम गाह्रो ग्रुपमा चाहिँ नेपाल परेको छ। यो खेल मुम्बईमा हुनेछ। नेपालका सबै खेलहरू मुम्बईमा हुने छन् र यो चाहिँ वर्ल्ड कप T20 को वर्ल्ड कप श्रीलङ्का र भारतले संयुक्त रूपमा आयोजना गरेका हुन्। पाकिस्तानका सबै खेलहरू चाहिँ पाकिस्तानसँग जोडिएका सबै खेलहरू श्रीलङ्कामा हुनेछन् र अन्य खेलहरू चाहिँ भारतमा हुनेछन्। यदि पाकिस्तान सेमिफाइनलमा पुग्यो भने सेमिफाइनल खेल पनि श्रीलङ्कामा हुनेछ र फाइनलमा पाकिस्तान पुगेको खण्डमा फाइनल खेल पनि पाकिस्तानमा हुनेछ। यदि सेमिफाइनल र फाइनलमा पाकिस्तान नपुगेको खण्डमा सेमिफाइनलका खेलहरू र फाइनलका खेलहरू भारतमा हुनेछन्। आगामी फ्रेवरी मार्चमा भारत र श्रीलङ्कामा संयुक्त रूपमा हुने आइसिसि T20 विश्वकप क्रिकेटको समूह तथा खेल तालिका सार्वजनिक भएको छ। भारतको मुम्बईमा मङ्गलबार एक कार्यक्रमका बीच समूह विभाजनसहित खेल तालिका सार्वजनिक गरिएको हो। विभाजित समूह अनुसार नेपाली क्रिकेट टोली कठिन समूहमा परेको छ। नेपाली टोली दुई दुई पटक विश्व विजेता इङ्ल्यान्ड र वेस्ट इन्डिजसँगै बङ्गलादेश र इटाली सम्मिलित समूह सीमा छ। नेपालले इङ्ल्यान्डसँगै नेपालको पहिलो खेल इङ्ल्यान्डसँग फ्रेवरी 8मा हुने भएको छ। खेल मुम्बई स्थित वानखडे स्टेडियममा हुनेछ। त्यसपछि फ्रेवरी 12मा इटली र फ्रेवरी 15मा वेस्ट इन्डिज र फ्रेवरी 17मा बङ्गलादेशसँग खेल खेल्नेछ। यी खेलहरू सबै मुम्बईमा हुनेछन्। नेपालका सबै खेलहरू मुम्बईको वानखडे रङ्गशालामा हुनेछन् र नेपाल समूह सीमा परेको छ। समूह सी भनेको ज्यादै कठिन समूह हो र यो कठिन समूहको पनि नेपालले पार गर्नुपर्ने हुन्छ। नेपालले इङ्ल्यान्डसँग अन्तर्राष्ट्रिय क्रिकेटमा खेल्ने यो पहिलो अवसर हुनेछ। यसअघि नेपालले भारत, पाकिस्तान, बङ्गलादेश, दक्षिण अफ्रिका लगायत टोलीसँग विभिन्न प्रतियोगितामा खेलिसकेको छ। गत संस्करणको T20 विश्वकपमा नेपाल दक्षिण अफ्रिकासँग एउटै समूहमा परेको थियो। त्यसबेला नेपाल दक्षिण अफ्रिकासँग 1 रनको झिनो अन्तरले पराजित भएको थियो र त्यो जित निकाल्न सकेको भए नेपाल क्रिकेट इतिहासमा स्वर्ण अक्षरले लेखिने थियो। इतिहास रच्ने अवसर नेपालले गुमाएको थियो। अब आगामी खेलहरूमा नेपालले धेरै सुधार गर्नुपर्ने अवस्था छ। विश्वकपका अन्य समूहमा भारत, पाकिस्तान, नेदरल्यान्ड्स, नामिबिया र अमेरिका समूह एमा छन् भने समूह बीमा अस्ट्रेलिया, श्रीलङ्का, जिम्बाब्वे, आयरल्यान्ड र ओमान छन्। समूह डीमा दक्षिण अफ्रिका, न्युजिल्यान्ड, अफगानिस्तान, युएई र क्यानाडा छन्। टी20 विश्वकप फेब्रुअरी 7 देखि मार्च 8 सम्म हुनेछ। नेपालको जम्मा टी20मा 20वटा राष्ट्र सहभागी छन्। 20वटा राष्ट्रलाई 5वटा समूहमा विभाजन गरिएको छ। सोही विभाजन अनुसार नेपाल समूह सीमा छ र नेपालका खेलहरू इङ्ल्यान्डसँग फेब्रुअरी 8, इटालीसँग फेब्रुअरी 12, वेस्ट इन्डिजसँग फेब्रुअरी 15, बङ्गलादेशसँग फेब्रुअरी 17मा हुनेछन्। यी सबै खेलहरू मुम्बईमा हुनेछन् र नेपाललाई यो सुवर्ण अवसर छ टी20 विश्वकपमा छनौट भएको यो तेस्रो पटक हो। नेपालले लगातार गत साल र यो वर्ष लगातार विश्वकप छनौट हुन सफल भएको छ र यो सफलतालाई इतिहास कोर्ने अवसर मिलेको छ र यो इतिहास कोर्ने अवसरबाट पक्कै पनि चुक्नु हुने छैन। जति सक्दो राम्रो प्रयास गरेर क्रिकेटको छविलाई माथिल्लो स्तरसम्म पुर्याउनु पर्ने हुन्छ। नेपालका अहिले एनपिएल पनि नेपालमा भइराखेको छ। यो एनपिएलका खेलहरू टियु क्रिकेट मैदानमा सञ्चालन भइरहेका छन् र फ्लड लाइट जोडिएर क्रिकेट रङ्गशालाको रौनकता बढाएर चाहिँ खेल चाहिँ एकदम सान्दर्भिक साथ सञ्चालन भएका छन्। यो वर्ल्ड कप छनौट वर्ल्ड कप टी20 खेल्नको लागि यो चाहिँ अभ्यासको रूपमा पनि महत्त्वपूर्ण मानिन सक्छ र यसलाई मात्रै आधार नबनाएर अरू अन्य अभ्यासहरू पनि प्रशस्त मात्रामा गराउनु पर्ने हुन्छ र ठुल्ठुला राष्ट्रहरूसँग टी20का सिरिजहरू खेलाएर नेपाललाई अग्रपङ्क्तिमा लैजाने कोसिस गर्नुपर्छ र कोचको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ र खेलाडीहरूको पनि त्यत्तिकै महत्त्व छ र खेल जगतलाई एकदम सबैको साथ, सहयोग र हौसलाका साथ अगाडि बढाउनु पर्ने हुन्छ। क्रिकेट यस्तो खेल भएको छ, नेपालीहरूको आशाको केन्द्रबिन्दुको रूपमा रहेको छ। यो आशालाई निराशा नबनाऊ, अझ हौसलाका साथ अगाडि बढाएर क्रिकेटको स्तरलाई संसारभर चिनाउने प्रयास गरेनौँ र राम्रो पनि नेपालले गरिराखेको छ। अस्ति टी20को वेस्ट इन्डिजसँगको सिरिजमा नेपालले सिरिज जितेर कप ल्याउन सफल भएको थियो। दुई पटकको टी20 विश्वकप विजेतालाई हराउनु भनेको चान्चुने कुरा थिएन। त्यसैले यही सफलतालाई निरन्तरता दिएर आगामी फ्रेवरीमा हुने वर्ल्ड कपमा राम्रो प्रदर्शन गर्ने आशा राखेका छौँ। यो आशालाई निराशामा नबदलौँ, आशालाई आशाकै भरमा जागृत गराएर माथिल्लो स्तरसम्म पुर्याउँ। सबैले भरमग्दुर सहयोग गरौँ र कोच र क्यानले खेलाडीहरूलाई एकदम सकेसम्मको प्रशस्त अभ्यास गराएर एकदम चाहिँ राम्रो प्रदर्शन गर्ने मौका मिलाउने छ भन्ने हामीले आशा राखेका छौँ र खेलाडीहरूले पनि त्यही अनुसारको अभ्यास गरेर राम्रो प्रदर्शन गर्ने हामी विश्वस्त छौँ र आगामी हुने वर्ल्ड कपमा राम्रो खेल देखाउनुहुनेछ भन्ने आशा छ। अहिले मैले फ्रेवरीमा हुने T20 world कपको खेल तालिका यसै साथ संलग्न गरेको छु। खेल प्रेमीहरूलाई यसले राम्रो जानकारी दिनेछ। हवस् त, आजलाई धन्यवाद।